नमस्ते सबैजनालाई, मेरो च्यानल नेपाल सेजरमा स्वागत छ। आज हामी क्लास 11 को म्याथमा एनालाइटिक ज्योमेट्री सुरु गर्छौँ। एनालाइटिक ज्योमेट्री भनेको अल्जेब्रा र ज्योमेट्रीको कम्बिनेसन हो। यसलाई चाहिँ हामी कोअर्डिनेट ज्योमेट्री पनि भन्छौँ। र एनइबीको क्लास 11 को नयाँ कोर्स अनुसार हामीले एनालाइटिक ज्योमेट्रीभित्र straight line, pair of straight line, circle र कोनिक सेक्सन पढ्नुपर्ने हुन्छ। यो चारवटा सब युनिटहरू हामीले पढ्नुपर्ने हुन्छ। र आज चाहिँ हामी स्ट्रेट लाइन सुरु गर्छौँ। र यो स्ट्रेट लाइनभित्र हामीले जम्मा दुईवटा कुरा मात्र पढ्नुपर्ने हुन्छ। एउटा चाहिँ length of perpendicular from a point to a line, अर्को भनेको चाहिँ bisector of the angles between two straight line है। यो दुईवटा कुरा मात्र राखेको छ सिडिसीले नयाँ कोर्समा। हामी यो दुईवटा कुरा आज पढ्छौँ। र अर्को पार्टमा, यो चाहिँ पार्ट 1 हो, अर्को पार्ट 2मा चाहिँ हामी यो दुईवटासँग रिलेटेड हामी एक्सर्साइजहरू गर्छौँ है। हामी चाहिँ बुकको सोल्युसन गर्छौँ र आज चाहिँ हामी यसको थ्योरी मात्र पढ्छौँ। र यो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। र अब हामी सुरु गर्छौँ। र मैले चाहिँ यसमा एकदम बेसिक कुराबाट सुरु गरेको छु। मैले चाहिँ रिभ्यूबाट सुरु गरेको छु, जुन चाहिँ हाम्रो क्लास 11मा चाहिन्छ, त्यहाँबाट मैले सुरु गरेको छु। म चाहिँ एकदम बेसिक फर्मुला, डिस्टेन्स फर्मुलाबाट सुरु गरेको छु। यदि हामीसँग दुईवटा पोइन्ट ए र बी छ है, ए भनेको x1 y1, be भनेको x2 y2 छ भने यो दुईवटा बिचको डिस्टेन्स भनेको चाहिँ root under x2 minus x1 whole square plus y2 minus y1 whole square हुन्छ है। यो फर्मुला सम्झिनु होला, यो युज हुन्छ हाम्रो क्लास 11मा पनि। त्यसै गरी यदि हामीसँग दुईवटा पोइन्ट छ भने त्यसको स्लोप भनेको y2 minus y1 divide by x2 minus x1 हुन्छ। यदि हामीलाई यो इन्क्लाइनेसन एङ्गल थाहा छ भने हामी डाइरेक्टली स्लोप भनेको tan theta use गरेर हामी निकाल्न सक्छौँ। र अब यदि हामीसँग तिनवटा पोइन्ट छ है, यदि हामीसँग तिनवटा पोइन्ट छ भने यो तिनवटा पोइन्टबाट हामी सर्कल बनाउन सक्छौँ। र यो तिनवटा पोइन्टलाई चाहिँ मैले A x1 y1, B x2 y2, C x3 y3 मानेको छु। र यो तिनवटा पोइन्टबाट हामी के निकाल्न सक्छौँ? ट्रायङ्गलको एरिया निकाल्न सक्छौँ है। र त्यो ट्रायङ्गलको एरिया भनेको चाहिँ हाम्रो half x1 y2 minus y3 plus x2 y3 minus y1 plus x3 y1 minus y2 हुन्छ। एकदम सजिलो छ हेर्नु त यो। यसमा x1 लिने, यहाँ x2 लिने, यहाँ x3 लिने, यहाँ 1 आइसकेको हुनाले अब हामी के लिन्छौँ? y2 र y3 लिन्छौँ है। यहाँ 2 आइसकेको हुनाले अब y3 र y1 लिन्छौँ। यहाँ 3 आइसकेको हुनाले अब 1 र 2 लिन्छौँ। एकदम सिम्पल छ। र अर्को यसलाई अर्को फर्मुलाबाट निकाल्न सक्छौँ। यसलाई चाहिँ विभिन्न फर्मुला छ है, यसमा विभिन्न छ। अर्को चाहिँ मैले डिटर्मिनेन्ट युज गरेको छु। डिटर्मिनेन्टबाट पनि तपाईँले निकाल्न सक्नुहुन्छ। x1 minus x2, x2 minus x3, y1 minus y2, y2 minus y3 है। डिटर्मिनेन्ट युज गर्यो भने चाहिँ हामीलाई निकाल्नलाई छिटो हुन्छ। त्यसैले मैले यो फर्मुला पनि राखेको छु। यो फर्मुला चाहिँ तपाईँहरूले बुकमा नभेट्नु होला, यो चाहिँ मैले इन्टरनेटबाट हेरेर राखेको हो र यो तपाईँहरूले नोट गरेर राख्नु होला है। र यदि हाम्रो यो ट्रायङ्गलको एरिया जिरो भयो भने है, यदि यो हाम्रो ट्रायङ्गलको एरिया जिरो भयो भने यो एबिसीलाई हामी कोलिनर भन्छौँ है। कोलिनर भनेको चाहिँ के हो भने यदि तिनवटा पोइन्ट, यदि पोइन्टहरू एउटै लाइनमा पर्छ भने त्यसलाई चाहिँ हामी कोलिनर भन्छौँ है। यदि एरिया जिरो छ भन्नुको मतलब के हो? यो तिनवटा पोइन्ट चाहिँ एउटै लाइनमा पर्छ, त्यो चाहिँ एउटै लाइनमा पर्छ भन्न खोजेको हो। त्यसैले त्यो बेला यदि एरिया जिरो छ भने हाम्रो त्यो तिनवटा पोइन्ट चाहिँ कोलिनर हुन्छ। कोलिनियर भनेको चाहिँ यदि त्यो पोइन्टहरू एउटै लाइनमा पर्छ भने त्यसलाई चाहिँ हामी कोलिनियर भन्छौँ है। जस्तै यो एबिसी भनेको एउटै लाइनमा छ नि, यसलाई चाहिँ हामी कोलिनियर भन्छौँ। र यो कोलिनियर छ भने यो एबी र बिसीको स्लोप इक्वल हुन्छ है, यो एबी र एसीको स्लोप इक्वल हुन्छ। त्यसैले मैले यसमा के लेखेको छु? Slope of AB is equal to slope of BC लेखेको छु है। त्यसैले तपाईँहरूले कोलिनियर पोइन्ट भनेको के हो, कोलिनियर भनेको के हो बुझ्नुपर्छ है। यदि एउटै लाइनमा त्यो पोइन्टहरू पर्छ भने त्यसलाई चाहिँ हामी कोलिनियर पोइन्ट भन्छौँ।
अब हामी equation of line parallel to axis हेरौँ है। यो एक्स एक्सिसलाई चाहिँ हामी y equal to 0 भन्छौँ यो एक्स एक्सिसको इक्वेसनलाई। यो वाइ एक्सिसको इक्वेसनलाई चाहिँ हामी x equal to 0 भन्छौँ। यदि हाम्रो यो एक्स एक्सिससँग प्यारलल छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? Y equal to ए। यदि मुनतिर छ भने त्यसलाई चाहिँ y equal to minus a भन्छौँ। त्यसै गरी यो वाइ एक्सिससँग प्यारलल छ भने त्यसलाई चाहिँ हामी एक्स इक्वल टु बी भन्छौँ। यदि यतातिर छ भने त्यसलाई चाहिँ हामी x equal to minus b भन्छौँ। यो सिम्पल छ, यो तपाईँहरूले क्लास 10 मा पढिसक्नु भएको छ। अब हामी स्ट्रेट लाइनको स्ट्यान्डर्ड फर्म हेरौँ। हाम्रो चाहिँ तिनवटा स्ट्यान्डर्ड फर्म छ। एउटा चाहिँ स्लोप इन्टरसेप्ट, सेकेन्ड हाम्रो डबल इन्टरसेप्ट र थर्ड भनेको हाम्रो नर्मल फर्म है। सबसे युज हुने भनेको चाहिँ हाम्रो स्लोप इन्टरसेप्ट फर्म हो, जसलाई चाहिँ हामी y is equal to mx plus c ले रिप्रेजेन्ट गर्छौँ। यसमा यो m भनेको चाहिँ हाम्रो स्लोप हो र यो c भनेको चाहिँ y intercept है। यो y intercept भनेको के हो? यो लाइनले y एक्सिसमा काटेको डिस्टेन्स है, ओरिजिनबाट यो लाइनले काटेको डिस्टेन्स है y एक्सिसमा है। यो c लाई चाहिँ हामी के भन्छौँ? Y intercept भन्छौँ। त्यसै गरी यसमा डबल इन्टरसेप्टमा चाहिँ हामी x by a plus y by b is equal to 1 लेख्छौँ। A भनेको x intercept हो, यो भनेको ओरिजिनदेखि यो लाइनले x एक्सिसलाई काटेको डिस्टेन्स हो x intercept भनेको। र यो y intercept भनेको चाहिँ ओरिजिनदेखि यो लाइनले y एक्सिसमा काटेको डिस्टेन्स हो, त्यसैले b भनेको यो भयो। यसरी हामीले डबल इन्टरसेप्ट फर्ममा चाहिँ x by a plus y by b is equal to 1 मा यसरी लेख्न सक्छौँ है। यो पनि इम्पोर्टेन्ट नै छ। अर्को भनेको हाम्रो नर्मल फर्म हो है। नर्मल फर्ममा चाहिँ हामी x cos alpha plus y sin alpha equal to p लेख्छौँ। यो p भनेको चाहिँ के हो? यो लाइन ओरिजिनदेखि लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स हो p भनेको। र यो अल्फा भनेको चाहिँ के हो? यो पर्पेन्डिकुलर लाइनले एक्स एक्सिससँग बनाएको एङ्गल है। यो पर्पेन्डिकुलर लाइनले पोजिटिभ एक्स एक्सिससँग बनाएको लाइन चाहिँ के हो? अल्फा भयो है। यसरी हामीले लाइनलाई चाहिँ तिनवटा स्ट्यान्डर्ड फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ। र यो तिनवटा बाहेक अर्को हाम्रो दुईवटा स्पेसल केसहरू छ। एउटा चाहिँ पोइन्ट स्लोप फर्म र अर्को चाहिँ टु पोइन्ट फर्म भन्ने छ। यदि हामीलाई एउटा पोइन्ट दिएको छ र स्लोप दिएको छ भने त्यो बेला चाहिँ हामी y minus y1 is equal to m x minus x1 यसरी पनि हामी के निकाल्न सक्छौँ? स्ट्रेट लाइनको इक्वेसन निकाल्न सक्छौँ है। यदि हामीलाई दुईवटा पोइन्ट दिएको छ भने हामी चाहिँ y minus y1 is equal to y2 minus y1 by x2 minus x1 x minus x1 यो फर्मुला युज गरेर हामी के निकाल्न सक्छौँ? इक्वेसन निकाल्न सक्छौँ। अब हामी general equation of straight line है। अघि चाहिँ हामी standard equation of straight line हेरौँ, तर अब हामी general equation of straight line हेरौँ। जेनरल स्ट्रेट लाइनलाई चाहिँ हामी जेनरल इक्वेसन चाहिँ यसको ax plus by plus c equal to 0 हुन्छ है। स्ट्रेट लाइनको जेनरल इक्वेसन चाहिँ के हुन्छ? Ax plus by plus c equal to 0 हुन्छ। र यसमा स्लोप निकाल्ने हो भने, यो लाइनको स्लोप निकाल्ने हो भने माइनस ए बाई बी भन्छ। यो एलाई चाहिँ हामी कोफिसिएन्ट अफ एक्स भन्छौँ, यो बीलाई चाहिँ हामी कोफिसिएन्ट अफ why भन्छौँ है। यो एकदम इम्पोर्टेन्ट फर्मुला है, यो एकदम इम्पोर्टेन्ट फर्मुला हो यो। त्यसैले तपाईँहरूले सम्झिनु होला, यहाँ भएको सबै फर्मुलाहरू सम्झिनु होला है। यो ax plus by plus c equal to 0 चाहिँ हाम्रो के हो? लाइनको जेनरल फर्म भन्छ है। हाम्रो चाहिँ इक्वेसन कस्तो खालको फर्ममा हुन्छ? जेनरली यस्तो खालको फर्ममा हुन्छ है। त्यसैले यसलाई जेनरल फर्म भनेको हो। र अब यदि हामीसँग दुईवटा स्ट्रेट लाइनहरू छ है, जस्तै यसमा L1 भनेको चाहिँ a1x plus b1y plus c1 एउटा स्ट्रेट लाइन यो भयो, अर्को भनेको a2x plus b2y plus c2 equal to 0। यो दुईवटा स्ट्रेट लाइन छ भने यिनीहरू के गर्छ? इन्टरसेक्ट गर्छ। यदि यिनीहरू प्यारल छैन भने सबै लाइन दुईवटा लाइनहरू के हुन्छ? इन्टरसेक्ट हुन्छ। त्यो पोइन्टलाई चाहिँ हामी पोइन्ट अफ इन्टरसेक्सन भन्छौँ है। यो दुईवटा लाइनहरू इन्टरसेक्ट भएको पोइन्टलाई चाहिँ हामी पोइन्ट अफ इन्टरसेक्सन भन्छौँ। र यो पोइन्ट भनेको यो फर्मुलाले दिन्छ है। यो पोइन्ट भनेको यो फर्मुलाले दिन्छ। यो सजिलो छ, यो फर्मुला सम्झिन सजिलो छ। के छ भने हामीसँग यसमा एबिसी छ है। यसमा के छ? एबिसी छ है। अब यसलाई हामी साइक्लिक अर्डरमा दुईवटा मात्र लेखौँ है। एबी हुन्छ, बिसी हुन्छ अनि सिए हुन्छ है। एबी बिसी सिए हुन्छ यदि हामीले साइक्लिक अर्डरमा लेख्ने हो भने। अब यो मुनि के लेख्नुहोस् भने तपाईँ एबी लेख्नुहोस् है, यताको नि मुनिमा एबी लेख्नुहोस्।
अब यसको माथि एउटा पोइन्ट यो बिसी लेख्नुहोस्, यता सिए लेख्नुहोस् है। अब यो बिसी लेख्नु भयो भने यसलाई सिबी लेख्नुहोस्, यहाँ एबी लेख्नु भएको छ भने यसमा बिए लेख्नुहोस्, यहाँ सिए लेख्नु भएको छ भने यहाँ एसी लेख्नुहोस्, यहाँ एबी लेख्नु भएको छ भने यहाँ बिए लेख्नुहोस् है। अब यसमा 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 हाल्ने है। यसरी हाम्रो के दिन्छ यसले? पोइन्ट अफ इन्टरसेक्सन दिन्छ है। यो भनेको पोइन्ट अफ इन्टरसेक्सनको एक्सको भ्यालु हो, यो भनेको वाइको भ्यालु है। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। यसलाई धेरैवटा तरिका छ। हामी चाहिँ क्वेसनहरू गर्दाखेरि पनि त्यो तपाईँहरूलाई म अरू तरिका पनि तपाईँहरूलाई म देखाउँछु। अहिलेलाई चाहिँ मैले यो मात्र लेखेँ। अब हामी कन्कुरेन्ट लाइन भनेको के हो, पोइन्ट अफ कन्कुरेन्सी भनेको के हो, यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। यो पोइन्ट अफ कन्कुरेन्सी है। अघि चाहिँ हाम्रो दुईवटा लाइन इन्टरसेक्ट भएको छ भने त्यसलाई चाहिँ हामी इन्टरसेक्सन, पोइन्ट अफ इन्टरसेक्सन भन्छौँ। यदि हाम्रो तिनवटा लाइनहरू अथवा तिनवटा भन्दा धेरैवटा लाइनहरू इन्टरसेक्सन भएको छ भने त्यसलाई चाहिँ हामी पोइन्ट अफ कन्कुरेन्सी भन्छ है। के भन्छौँ? यदि तिनवटा लाइनहरू हाम्रो इन्टरसेक्सन भएको छ, एउटै पोइन्टमा इन्टरसेक्सन भएको छ भने त्यसलाई चाहिँ हामी पोइन्ट अफ कन्कुरेन्सी भन्छौँ र त्यस्तो खालको लाइनलाई चाहिँ हामी कन्कुरेन्ट लाइन भन्छौँ है। यदि तिनवटा लाइनहरू चाहिँ एउटै पोइन्टबाट पास भएको छ भने त्यसलाई चाहिँ हामी कन्कुरेन्ट लाइन भन्छौँ र त्यो पोइन्टलाई चाहिँ हामी पोइन्ट अफ कन्कुरेन्सी भन्छौँ है। यसमा चाहिँ के हुनु पर्यो? तिन अथवा तिनवटा लाइनभन्दा धेरै हुनु पर्यो। यसमा चारवटा भयो भने भयो, पाँचवटा भयो भने भयो, 10वटा भयो भने भयो, 100वटा भयो भने भयो, तर तिनीहरू केबाट पास हुनु पर्यो? एउटै पोइन्टबाट पास हुन्छ भने त्यसलाई चाहिँ हामी कन्कुरेन्ट लाइन भन्छौँ र त्यस्तो खालको पोइन्टलाई चाहिँ हामी पोइन्ट अफ कन्कुरेन्सी भन्छौँ। र यसमा मैले तिनवटा लाइन लिएको छु र यो तिनवटा लाइन कन्कुरेन्ट हुनको लागि के हुनुपर्छ? यिनीहरू एउटै लाइनबाट पास हुनुपर्छ है। र त्यो कसरी थाहा पाउने यिनीहरू एउटै पोइन्टबाट पास हुन्छ कि हुन्न? यो चाहिँ हाम्रो यो कन्डिसनले दिन्छ है। यदि यो डिटर्मिनेन्ट 0 आयो भने यो तिनवटा लाइन एउटै पोइन्टबाट पास हुन्छ है। यो मैले चाहिँ यसमा के को फर्ममा लेखेको छु? यो डिटर्मिनेन्टको फर्ममा लेखेको छु। यदि A1 B1 C1 A2 B2 C2 A3 B3 C3 को डिटर्मिनेन्ट 0 आयो भने यिनीहरू एउटै पोइन्टबाट पास हुन्छ। यिनीहरूलाई के भन्न सकिन्छ त्यो बेला? कन्कुरेन्ट लाइन भन्न सक्छौँ है। यो चाहिँ तपाईँहरूले सम्झिनु होला, यो इम्पोर्टेन्ट छ। र अब हामी इम्पोर्टेन्ट पोइन्ट अफ कन्कुरेन्सी हेरौँ है। अब यो तपाईँहरूले क्लास 10मा पनि पढिसक्नु भएको छ। सेन्ट्रोइड भनेको के हो? सेन्ट्रोइड भनेको चाहिँ मिडियनहरूको इन्टरसेक्सन भएको पोइन्टलाई हामी सेन्ट्रोइड भन्छौँ है। र यसमा पनि तिनवटा लाइनहरू मिट हुने भएको हुनाले यो पनि के भयो? पोइन्ट अफ कन्कुरेन्सी भयो है। यसमा हेर्नु त, यो बिएम, सिएम, एएल एउटै पोइन्टमा के भएको छ? मिट भएको छ, एउटै पोइन्टमा पास भएको छ, यिनीहरू एउटै पोइन्टमा इन्टरसेक्ट भएको छ। त्यसैले यसलाई के भनिएको हो? पोइन्ट अफ कन्कुरेन्सी भनिएको हो। र सेन्ट्रोइड भनेको के हो? मिडियनहरूको, तिनवटा मिडियनहरूको इन्टरसेक्सनलाई हामी सेन्ट्रोइड भन्छौँ। अब यो मिडियन भनेको के हो? यदि तपाईसँग यो ट्रायङ्गल एबिसी छ है, मिडियन भन्ने बित्तिकै के आउँछ? मिड पोइन्ट भनेर सम्झिने। मिड पोइन्ट, यो बिसीको मिड पोइन्ट एम हो भने अब यो ए र एम जोड्यो भने यो एएमलाई के भन्छौँ हामी? मिडियन भन्छौँ है। त्यसैले यो एएल भनेको मिडियन हो, यसमा बी, यो एल भनेको बिसीको मिड पोइन्ट हो, एम भनेको एसीको मिड पोइन्ट हो, एन भनेको एबीको मिड पोइन्ट हो है। यो मिड पोइन्ट, अब यो ए र एल जोड्यो भने यो एएललाई मिडियन भन्छ, बी र एम जोड्यो भने बिएमलाई मिडियन भन्छ, सी र एनलाई जोड्यो भने सिएनलाई मिडियन भन्छ। यो मिडियनहरू सबै कहाँ मिट भएको छ? यो पोइन्ट ओमा मिट भएको छ। यस्तो खालको पोइन्ट अफ कन्कुरेन्सीलाई के भन्छौँ? सेन्ट्रोइड भन्छौँ है। यस्तो खालकोलाई चाहिँ हामी सेन्ट्रोइड भन्छौँ। अब अर्थोसेन्टर भनेको के हो हेरौँ। अर्थोसेन्टर भनेको चाहिँ यो चाहिँ मिडियनको इन्टरसेक्सन भयो भने अर्थोसेन्टर चाहिँ तिनवटा हाइटहरूको इन्टरसेक्सन अथवा यो हाइटलाई चाहिँ अल्टिट्युड पनि भन्छ। तिनवटा अल्टिट्युडहरूको इन्टरसेक्सनलाई चाहिँ हामी के भन्छौँ? अर्थोसेन्टर भन्छौँ है। यसलाई के भन्छौँ? अर्थोसेन्टर भन्छौँ। यो पनि किन पोइन्ट अफ कन्कुरेन्सी भयो? किनकि यसमा तिनवटा लाइनहरू मिट भएको हुनाले, एउटै पोइन्टमा मिट भएको हुनाले, एउटै पोइन्टमा इन्टरसेक्ट भएको हुनाले, एउटै पोइन्टबाट पास भएको हुनाले यसलाई पोइन्ट अफ कन्कुरेन्सी भनिएको हो। र यसमा यो हाइट भनेको के हो? हाइट भनेको के हो भने जस्तै यो एबिसी है, हाइट भनेको पर्पेन्डिकुलर हो है। जस्तै यो एबाट तपाईले बीसीमा पर्पेन्डिकुलर लाइन तान्नुहुन्छ भने यो एएमलाई के भन्छ? हाइट अफ ट्रायंगल भन्छ है। त्यसै गरी हामीले यो बीबाट पनि यो एसीमा पर्पेन्डिकुलर लाइन तान्न सक्छौँ। त्यसै गरी सीबाट पनि हामी के गर्न सक्छौँ? पर्पेन्डिकुलर लाइन तान्न सक्छौँ। यो तीनवटा पर्पेन्डिकुलरहरू अथवा तीनवटा हाइटहरू अथवा तीनवटा अल्टिट्युडहरूको इन्टरसेक्सनलाई चाहिँ हामी अर्थो सेन्टर भन्छौँ है। तपाईहरुलाई यो एमसिक्यूमा सोध्न सक्छ। र अर्को सर्क्युम सेन्टर भनेको के हो? अघि चाहिँ हामी सुरुमा मिडियनहरूको इन्टरसेक्सन भन्यौँ, त्यसपछि हामी हाइटहरू अथवा अल्टिट्युड पर्पेन्डिकुलरहरूको इन्टरसेक्सन भन्यौँ र यो सर्क्युम सेन्टर भनेको चाहिँ पर्पेन्डिकुलर बाइसेक्टरहरूको इन्टरसेक्सन हो है। जस्तै तपाईसँग तीनवटा ट्रायंगल, यो एबिसी भन्ने ट्रायंगल छ है। अब यो पर्पेन्डिकुलर बाइसेक्टर भनेको के हो? पर्पेन्डिकुलर बाइसेक्टर भनेको चाहिँ यो बिसी हो भने यो बिसी भनेको बिसीको मिड पोइन्टलाई चाहिँ हामी बाइसेक्टर भन्न सक्छौँ है। यो जस्तै यो मिड पोइन्ट लिनुहोस्। अब यो मिड पोइन्टबाट चाहिँ तपाईँले यहाँ यो बिसीसँग पर्पेन्डिकुलर लाइन बनाउनुहुन्छ भने यसलाई चाहिँ हामी के भन्छौँ? पर्पेन्डिकुलर बाइसेक्टर भन्छौँ है। जस्तै यो एल भनेको बिसीको मिड पोइन्ट हो, अब मिड पोइन्ट पनि हो र ओएलबाट अब हामी बिसीसँग पर्पेन्डिकुलर बनाउनुहुन्छ भने यसलाई चाहिँ हामी पर्पेन्डिकुलर बाइसेक्टर भन्छौँ है। यहाँ पर्पेन्डिकुलर पनि छ, यसले दुईवटा यो बराबर भागमा डिभाइड पनि गरेको छ भने यसलाई चाहिँ हामी पर्पेन्डिकुलर बाइसेक्टर भन्छौँ। त्यसै गरी अब एसीको पनि पर्पेन्डिकुलर बाइसेक्टर भनेको ओएम हो, एबीको पर्पेन्डिकुलर बाइसेक्टर भनेको एनओ हो। अब यो तीनवटा लाइनहरू मिट हुने पोइन्टलाई चाहिँ हामी सर्कम सेन्टर भन्छौँ है। Point of intersection of three bisector है। यसमा के हुन्छ? यो र यो मिड पोइन्ट हुन्छ र यो चाहिँ पर्पेन्डिकुलर हुन्छ है। यो र यो एम भनेको मिड पोइन्ट हुन्छ र यो भनेको ओएम भनेको पर्पेन्डिकुलर टु एसी हुन्छ है। यो एन भनेको मिड पोइन्ट हुन्छ, ओएन भनेको पर्पेन्डिकुलर टु एबी हुन्छ है। त्यसैले पर्पेन्डिकुलर बाइसेक्टर भनेको है, सम्झिनु होला। र अब हाम्रो लास्ट भनेको के छ? इनसेन्टर। इनसेन्टर भनेको चाहिँ तीनवटा एङ्गुलर बाइसेक्टर मिट हुने पोइन्टलाई चाहिँ हामी इनसेन्टर भन्छौँ है। अब यो एङ्गुलर बाइसेक्टर भनेको के हो? यो एङ्गललाई बाइसेक्ट गर्ने है। बाइसेक्ट गर्ने भनेको के हो? बराबर भागमा डिभाइड गर्ने। यो एङ्गल र यो एङ्गललाई इक्वल है। यदि यो 30 डिग्री छ भने यो पनि 30 डिग्री हुन्छ, यदि यो 40 डिग्री छ भने यो पनि 40 डिग्री हुन्छ है। त्यस्तोलाई दुईवटा यो एङ्गललाई इक्वल पार्टमा डिभाइड गर्नेलाई चाहिँ हामी एङ्गुलर बाइसेक्टर भन्छौँ। त्यसैले यो एङ्गल र यो एङ्गल इक्वल छ, यो एङ्गल र यो एङ्गल इक्वल छ है। यो एक्स हो भने यो एक्स हुन्छ, यो वाइ हो भने यो वाइ हुन्छ, यो जेड हो भने यो जेड हुन्छ है। र यो यसमा एओ भनेको एङ्गल ए को बाइसेक्टर हो, यो बिओ भनेको एङ्गल बी को बाइसेक्टर हो, सिओ भनेको के हो? एङ्गल सी को बाइसेक्टर हो। यो तीनवटा मिट हुने पोइन्टलाई चाहिँ हामी के भन्छौँ? इनसेन्टर भन्छौँ है। यसलाई चाहिँ इनसेन्टर भन्छौँ है। तपाईँहरूले सम्झिनु होला, यो चाहिँ तपाईँको एमसिक्यूमा पनि सोध्छ र क्वेसन गर्दाखेरि इनसेन्टर पोइन्ट अफ इन्टरसेक्सन निकाल भन्छ है। त्यो बेला तपाईँले इनसेन्टर भने के हो, सर्कम सेन्टर भने के हो सम्झिनु पर्यो है। अब हामी दुईवटा लाइनहरूको एङ्गल है, दुईवटा लाइनहरूको बिचको एङ्गल हेरौँ। र तपाईँहरूले क्लास 10 मा पढिसक्नु भएको छ, tan phi भनेको चाहिँ m1 minus m2 divide by 1 plus m1 m2 हुन्छ। र यो फाइ भनेको चाहिँ के हो? दुईवटा लाइन है। यसमा दुईवटा लाइन भनेको L1 र L2 छ। यो दुईवटा लाइन बिचको एङ्गललाई हामी फाइ भन्छौँ है। र यसमा चाहिँ दुईवटा लाइन भनेको यो एउटा एङ्गल यो हुन्छ, एउटा चाहिँ हाम्रो एक्युट एङ्गल हुन्छ, अर्को चाहिँ हाम्रो अब्ट्युस एङ्गल हुन्छ है। त्यसैले चाहिँ यसमा प्लस माइनस राखिएको हो। र यो दुईवटा लाइन पर्पेन्डिकुलर हुनको लागि के हुनुपर्छ? यो दुईवटा लाइनको स्लोपको मल्टिप्लिकेसन -1 आयो भने के हुन्छ? यो दुईवटा लाइन पर्पेन्डिकुलर हुन्छ। यदि दुईवटा लाइनको स्लोप इक्वल छ भने त्यो बेला चाहिँ के हुन्छ? प्यारलल हुन्छ है। स्लोप इक्वल छ भने प्यारलल हुन्छ र स्लोपको प्रडक्ट भनेको -1 छ भने त्यो बेला पर्पेन्डिकुलर हुन्छ है। र यो बिचको एङ्गल भनेको कति हुन्छ? M1 tan inverse m1 minus m2 divide by 1 plus m1 m2 है। यसमा प्लस माइनस है, किनकि दुईवटा एङ्गल हुन्छ, एउटा एङ्गल यो हो भने अर्को एङ्गल चाहिँ यो हो है। र यसमा चाहिँ अब यदि हामीले यो चाहिँ जेनरल फर्ममा लाने हो भने है, हाम्रो जेनरल फर्ममा त लाइन भनेको कस्तो खालको फर्ममा हुन्छ? Ax plus by plus c equal to 0 फर्ममा हुन्छ है।
र यो यस्तो बेला अघि मैले भनेको थिएँ स्लोप भनेको के हो, माइनस ए बाई बी हुन्छ। र यसमा यदि एम वान भनेको माइनस ए बाई बी हाल्ने र एम टू भनेको minus a two by b two हाल्ने हो भने यसमा a one b two minus a two b one by a one a two plus b one b two आउँछ है। र त्यस्तो बेला हाम्रो पर्पेन्डिकुलर हुनको लागि के हुनुपर्छ, a one a two plus b one b two equal to zero आउँछ है। यसमा तपाईँले के हाल्ने, एम भनेको minus a one by b one हाल्ने, एम टू भनेको ए टू बाई बी टू हाल्ने है। त्यसै गरी यसमा पनि तपाईँले के गर्नुहोस्, ए वान बाई बी वान हाल्नुहोस् है, यसमा minus a one by b one हाल्नुहोस्, यसमा minus a two by b two हाल्नुहोस् है। अब यो गर्दाखेरि के हुन्छ, यसलाई ए जतिलाई एक ठाउँमा ल्याउँदाखेरि यो ठाउँ इन्टरचेन्ज गरेको हो, त्यो गर्दाखेरि a one by a two is equal to b one by b two आउँछ है। यो सम्झिनु होला है, तपाईँले यो सम्झिनुहोस् र यो सम्झिनुहोस्, यो दुईवटा सम्झिनु भयो भने यो आफै आउँछ, यो पनि आफै आउँछ, यो पनि आफै आउँछ है। त्यसैले मैले मेन फोकस यसमा गर्नुहोस्, यसमा गर्नुहोस्, यसमा गर्नुहोस् र यो सम्झिनुहोस् है। यो एकदम इम्पोर्टेन्ट छ। यो एम भनेको minus coefficient of x by coefficient of y हुन्छ है, यो सम्झिनु होला है। अब equation of line parallel to ax plus by equal to plus c is equal to zero है। यदि हामीसँग ax plus by plus c equal to zero भन्ने यो लाइन छ र यो लाइनसँग प्यारल हुने अर्को लाइन भनेको चाहिँ ax plus by plus k equal to zero हुन्छ है। के हुन्छ, प्लस के इक्वल टु 0 हुन्छ है। जस्ट के हुन्छ, यो कन्सट्यान्ट मात्र फरक हुन्छ है। यो यसको के हुन्छ, कन्सट्यान्ट मात्र फरक हुन्छ है। यो केलाई तपाईँले यता लेखे पनि हुन्छ, यता लेखे पनि हुन्छ है। तपाईँले इक्वल टु के लेखे पनि हुन्छ, तपाईँको यो ax plus by equal to k लेख्दा पनि हुन्छ। यो के को ठाउँमा तपाईँलाई जुनसुकै नम्बर, जुनसुकै अर्को लेटर हाल्न पनि पाइयो है, तपाईँले जे हाल्दा पनि हुन्छ। यसमा तपाईँले सी वान सी टू हाल्दा पनि हुन्छ। तर के थाहा हुनु पर्यो भने प्यारल लाइनमा चाहिँ के हुन्छ, यो ax plus by plus c छ भने यो पनि के हुन्छ, एएक्स प्लस बिवाई सेम हुन्छ र कन्सट्यान्ट मात्र फरक हुन्छ। यो कन्सट्यान्ट, यो सीलाई हामी कन्सट्यान्ट भन्छ, यो कन्सट्यान्ट मात्र फरक हुन्छ। यो सीको ठाउँमा तपाईँले के हाले पनि भयो, यो सीको ठाउँमा सी वान हाले पनि भयो, यो सीको ठाउँमा सी टू हाले पनि भयो, जे हाल्दा पनि हुन्छ। यति कुरा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। र अर्को हाम्रो लाइन चाहिँ ax plus by plus c equal to zero छ भने, यो यस्तो खालको लाइन छ भने यो लाइनसँग पर्पेन्डिकुलर हुने अर्को लाइनको इक्वेसन भनेको चाहिँ bx minus ay plus k equal to zero हुन्छ है। यदि हामीलाई ax plus by plus c equal to zero दिएको छ र यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन निकाल भन्यो भने के गर्ने, एकदम सिम्पल छ, यो ए र बीको ठाउँ इन्टरचेन्ज गर्ने है। ए र बीको ठाउँ इन्टरचेन्ज गर्ने, ए को ठाउँमा बी हालिदिनुहोस्, बीको ठाउँमा ए हालिदिनुहोस् र यो बिचको साइन इन्टरचेन्ज गर्ने, प्लस छ भने माइनस हुन्छ है। र कन्सट्यान्ट पनि नयाँ कन्सट्यान्ट हालिदिने है। त्यो गर्दाखेरि चाहिँ हाम्रो के आउँछ, equation of line perpendicular to यो आउँछ है। यो सम्झिनु होला है। यो हामी यो युज गर्छौँ, यो दुईवटै कुरो युज गर्छौँ, यो चाहिँ अर्को च्याप्टरमा पनि युज हुन्छ, त्यसैले तपाईँहरूले यो सम्झिनु होला। अब हामी two sides of a line हेरौँ। लाइनको दुईवटा साइड हुन्छ, जस्तै यसमा यो लाइन हो भने एउटा साइड भनेको यतातिर भयो, अर्को साइड भनेको यतातिर भयो है। यहाँ पनि एउटा साइड यतातिर भयो, अर्को साइड भनेको एक यतातिर भयो है। त्यसैले यसलाई two sides of a line भनेको हो। र यदि हाम्रो पोइन्ट चाहिँ है, यदि हाम्रो पोइन्ट चाहिँ यो लाइनमा पर्छ भने, जस्तै यो लाइनमा पर्छ भने यो इक्वेसनलाई सेटिस्फाई गर्छ। जस्तै यो पी भनेको चाहिँ अहिले यो लाइनमा छ भने के हुन्छ, यदि यो लाइनमा छ भने यो भनेको ax1 plus by1 plus c equal to zero हुन्छ है। यदि लाइनमा पर्छ भने के हुन्छ, यो लाइनलाई सेटिस्फाई गर्छ र इक्वल टु 0 हुन्छ। यदि यो लाइनमा पर्दैन भने के हुन्छ, यो ax1 plus by1 plus सीको भ्यालु चाहिँ 0 हुँदैन है। यदि लाइनमा पर्दैन भने 0 हुँदैन है। यदि लाइनमा पर्छ भने 0 हुन्छ, लाइनमा पर्दैन भने 0 हुँदैन। अब हामीले के निकाल्नु पर्यो भने यो पी र क्यू चाहिँ एउटै साइडमा छ कि यसरी फरक फरक साइडमा छ त्यो पत्ता लगाउनु पर्यो। त्यसैले अब हामी के गर्छौँ भने यो पी भन्ने पोइन्टलाई यहाँ हाल्छौँ है। यहाँ हाल्दाखेरि के आउँछ, ax1 plus by1 plus c हुन्छ। यो 0 आउँदैन, यसमा केही भ्यालु आउँछ है। के आउँछ, केही भ्यालु आउँछ है। यसमा चाहिँ केही भ्यालु आउँछ, त्यो भनेको पोजिटिभ अथवा नेगेटिभ हुनसक्छ है। केही भ्यालु आउँछ यसमा, 1 आउला, 2 आउला होइन, -1 आउला, 2 आउला होइन, केही भ्यालु आउँछ तर 0 आउँदैन, किनकि यो लाइनमा छैन, त्यसैले 0 चाहिँ आउँदैन।
तर अरू भ्यालु आउन सक्छ है, यो पोजिटिभ अथवा नेगेटिभ है, 1 2 3 4 5 आउन सक्छ अथवा -2 3 4 यस्तो माइनसमा पनि आउन सक्छ। त्यसैले कि पोजिटिभ भ्यालु आउँछ कि नेगेटिभ भ्यालु आउँछ। त्यसै गरी यो क्यू भन्ने पोइन्टलाई पनि यहाँ हाल्यो भने के आउँछ है, यहाँ y1 हो, यसको पनि के आउँछ, सेम भ्यालु आउँछ है। यो भ्यालु भनेको प्लस माइनस कि पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ है। जस्तो भनेको 1 2 3 हुनसक्छ अथवा -1 2 3 -100 होला हैन, जस केही भ्यालु आउँछ, पोजिटिभ अथवा नेगेटिभ हुन्छ। यसमा जिरो आउँदैन किनकि जिरो आउनको लागि यो लाइनमा हुनुपर्छ, तर यो लाइनमा छैन, यो लाइनको बाहिर छ, त्यसैले यो जिरो आउँदैन। यसको केही भ्यालु आउँछ, त्यो भनेको पोजिटिभ अथवा नेगेटिभ हुनसक्छ। यदि यसरी यो पी र क्यू हाल्दाखेरि पीको भ्यालु पनि पोजिटिभ, क्यूको भ्यालु पनि पोजिटिभ है, यसमा एउटै पोजिटिभ पोजिटिभ आयो भने अथवा नेगेटिभ नेगेटिभ आयो भने यिनीहरू एउटै साइडमा हुन्छ है। यसरी यो कि पोजिटिभ, यो पी हाल्दाखेरि पनि पोजिटिभ आयो, क्यू हाल्दाखेरि पनि पोजिटिभ आयो भने यिनीहरू एउटै साइडमा हुन्छ। यदि पी हाल्दा पनि नेगेटिभ आयो, क्यू हाल्दा पनि नेगेटिभ आयो भने यिनीहरू एउटै साइडमा हुन्छ है। यदि साइन एउटै छ भने एउटै साइडमा हुन्छ। यदि पीको भ्यालु हाल्दाखेरि पोजिटिभ आयो, क्यूको भ्यालु हाल्दा नेगेटिभ आयो है, पी हाल्दाखेरि पोजिटिभ आयो, क्यू हाल्दा नेगेटिभ आयो भने यिनीहरू अपोजिट साइडमा हुन्छ है। अथवा पीको भ्यालु हाल्दाखेरि नेगेटिभ आयो, क्यूको भ्यालु हाल्दाखेरि पोजिटिभ है। साइन फरक छ भने, यो साइन फरक छ भने यिनीहरूको साइड पनि यसरी के हुन्छ, फरक हुन्छ है। यसरी हामीले एउटै साइडमा छ कि छैन पत्ता लगाउन सक्छौँ है। यो चाहिँ हामीले ax plus by plus c है, यो यसमा चाहिँ हामीले भ्यालु हालेर साइन हेरेर, यिनीहरूको भ्यालुको साइन हेरेर यिनीहरू एउटै साइडमा छ कि अर्को साइडमा छ भनेर पत्ता लगाउन सक्छौँ र यो चाहिँ इम्पोर्टेन्ट छ है। अब हामी length of perpendicular from a point on a straight line हेरौँ र यसमा मैले एउटा लाइन लिएको छु, हाम्रो जेनरल इक्वेसन अफ लाइन लिएको छु, ax plus by plus c equal to 0 है। यो लाइन भनेको यो भयो है, यो लाइन चाहिँ यो भयो है। यहाँ मैले सिधा बनाउन सकिनँ, जस यो क्युआर भनेको चाहिँ हाम्रो यो ax plus by plus c equal to 0 हो। अब यो एउटा लाइन छ र हामीसँग यसमा एउटा पी भन्ने पोइन्ट छ है। अब यो पी भन्ने पोइन्टबाट यो लाइनमा हामीले के निकाल्नु पर्ने छ, लेन्थ अफ पर्पेन्डिकुलर निकाल्नु पर्ने छ। यो पी भन्ने पोइन्टबाट यो लाइनसम्म चाहिँ हामीले के निकाल्नु पर्ने छ, लेन्थ अफ पर्पेन्डिकुलर निकाल्नु पर्ने छ। यसमा हेर्ने हो भने यो पिएम भन्छ है, यो पिएम भनेको के हो, पर्पेन्डिकुलर हो है। त्यसैले अब हामीले के निकाल्नु पर्ने रहेछ, पिएम निकाल्नु पर्ने रहेछ है। र हामी यो पिएमको फर्मुला डिराइभ गर्छौँ है। हामीले पिएम निकाल्नु पर्ने रहेछ, पिएमको फर्मुला डिराइभ गर्छौँ। र यो फर्मुला डिराइभ गर्नको लागि चाहिँ मैले एरिया अफ ट्रायङ्गलको कन्सेप्ट लिएको छु है। एरिया अफ ट्रायङ्गलको कन्सेप्ट लिएको छु। तपाईँहरूले क्लास 10 मा एरिया अफ ट्रायङ्गल भनेको हाफ बेस इन्टु हाइट पढ्नुभएको होला। र यो हाइट भनेको के हो, पर्पेन्डिकुलर हो है। अघि पनि भनिहालेँ मैले, हाइट भनेको पर्पेन्डिकुलर हो। अब हामी यो हाइट पिएम निकाल्न सक्यो भने हाम्रो चाहिँ के आउँछ, फर्मुला निस्किन्छ है, हाम्रो चाहिँ सोल्युसन आउँछ। अब हामी पिएमको भ्यालु निकाल्छौँ। अब त्यसको लागि मैले के गरेँ भने यो line ax plus by plus c equal to 0 ले यो एक्स एक्सिसमा कहाँ काटिरहेको छ, क्यू भन्ने पोइन्टमा काटिरहेको छ है, क्यू भन्ने पोइन्टमा काटिरहेको छ। र वाइ एक्सिसमा कहाँ काटिरहेको छ, आर भन्ने पोइन्टमा काटिरहेको छ। र यो एक्स एक्सिसमा के हुन्छ, एक्स एक्सिसमा why equal to 0 हुन्छ है। मैले अघि पनि भनिसकेको छु, एक्स एक्सिसमा why equal to 0 हुन्छ है। र यो वाइ एक्सिसमा के हुन्छ, एक्स इक्वल टु 0 हुन्छ है, यो सम्झिनु होला। अब हामी यो क्यू भन्ने पोइन्टको कोअर्डिनेट निकाल्दैछौँ है। यसमा why equal to 0 हुन्छ है। त्यसैले यदि why equal to यो ax plus by plus c equal to 0 मा यदि why 0 हुन्छ भने के हुन्छ, ax plus c भनेको 0 हुन्छ है। अब यसबाट ax plus c 0 हुन्छ भने ax यो सीलाई यता लानुहोस्, त्यो गर्दाखेरि ax भनेको माइनस सी आउँछ र एक्स भनेको के आउँछ, माइनस सी बाई ए आउँछ है। त्यसैले यसमा किन माइनस सी बाई ए भयो, किनकि एक्सको भ्यालु कति आउने रहेछ, माइनस सी बाई ए आउने रहेछ है। त्यसैले यसमा माइनस सी बाई ए भएको हो। अब यसमा माइनस सी बाई बी किन भयो, किनकि अघि मैले भनिहालेँ ax plus by plus c equal to 0 छ भने यो वाइ एक्सिसमा के हुन्छ, एक्स इक्वल टु 0 हुन्छ है, यो 0 हुन्छ। त्यसैले बिवाई Plus c equal to 0 हुन्छ। अब बिवाई भनेको कति हुन्छ? माइनस सी हुन्छ। वाइ भनेको कति हुन्छ? माइनस सी बाई बी हुन्छ है। त्यसैले यसमा एक्स भनेको 0 छ, वाइ भनेको कति छ? वाइको ठाउँमा माइनस सी बाई बी छ है। यसरी वाइ भनेको माइनस सी बाई बी चाहिँ यसरी आएको है। त्यसैले के हुने रहेछ? यो क्यू भन्ने पोइन्ट चाहिँ minus c by a 0 हुने रहेछ, आर भन्ने पोइन्ट चाहिँ 0 माइनस सी बाई बी हुने रहेछ है। यसमा अब हाम्रो कतिवटा पोइन्ट भयो? यसमा पी भन्ने एउटा पोइन्ट भयो, क्यू भन्ने एउटा पोइन्ट भयो, आर भन्ने अर्को पोइन्ट भयो है। तिनवटा पोइन्टहरू छ र यो क्यू भन्ने पोइन्टलाई मैले x2 y2 मानेको छु, आर भन्ने पोइन्टलाई x3 y3 मानेको छु है। र मैले सुरुमै फर्स्ट पेजमै के थियो भने हाम्रो रिभ्यूको फर्स्ट पेजमै एरिया अफ ट्रायङ्गल भनेको चाहिँ हाम्रो half x1 y2 minus y3 plus x2 y3 minus y1 plus x3 y1 minus y2 थियो। यदि हामीलाई तिनवटा पोइन्ट थाहा छ भने त्यो बेला एरिया अफ ट्रायङ्गल भनेको यो हुन्छ। अब यसमा x1 y1 y1को ठाउँमा x1 y1 नै हालौँ, यो पोइन्ट भनेको के हो हामीलाई थाहा छैन। x2 y2को ठाउँमा हामी माइनस सी बाई ए 0 हालौँ है। x2को ठाउँमा minus c by a, y2को ठाउँमा 0 हालौँ। त्यसै गरी x3को ठाउँमा 0, y3को ठाउँमा माइनस सी बाई बी हालौँ। त्यो गर्दाखेरि के हुन्छ हेरौँ है। अब x1 भनेको x1 भयो, y2 भनेको कति छ? 0 छ, माइनस है। y3 भनेको कति छ? माइनस सी बाई बी छ है। त्यसैले माइनस, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, त्यसैले अब के हुन्छ? माइनस इन्टु माइनस प्लस हुन्छ है। त्यसैले सी बाई बी भयो। प्लस x2, x2 भनेको कति छ? माइनस सी बाई ए, त्यसैले माइनस सी बाई ए हाल्नुहोस्। y3 भनेको कति छ? y3 भनेको minus c by b, minus भनेको माइनस। y1 भनेको कति छ? y1 भनेको त y1 नै भइहाल्यो। प्लस x3 भनेको कति छ? x3 भनेको 0। y1 भनेको कति छ? y1 भनेको y1 नै छ। y2 भनेको कति छ? y2 भनेको 0 छ है। त्यसैले के हुने रहेछ? यसरी भ्यालु हाल्दाखेरि यस्तो पो हुने रहेछ है। अब यो जिरोलाई, यसको जिरोको केही सिग्निफिकेन्स छैन। अब यहाँ पनि के जिरोको केही मतलबै छैन है। अब यो मल्टिप्लाई गरौँ है। यो x1 into सीलाई तपाईँले सी x1 लेख्नुहोस्, बाई बीलाई बाई बी नै लेख्नुहोस्। माइनस इन्टु माइनस प्लस भयो, त्यसैले c by a into c by b भनेको कति हुन्छ? सी इन्टु सी भनेको c square, a into b भनेको एबी भयो है। माइनस इन्टु माइनस भनेको प्लस भयो। अब फेरि माइनस इन्टु माइनस भनेको प्लस भयो, सी इन्टु y1 भनेको सी y1 हुन्छ, मुनि के छ? ए छ, त्यसैले यहाँ ए भयो है। त्यसैले के हुने रहेछ? त्यसैले half c x1 c square by ab c y1 by a हुने रहेछ है। अब यसमा हामी एलसिएम लियौँ है। अब यहाँ हेर्नुहोस् है, यो सी x1 छ, यहाँ सी स्क्वायर छ, यहाँ कति छ? सी y1 छ है। अब यहाँ एलसिएम लिने हो है। एलसिएम लिँदाखेरि यहाँ बी छ, हाम्रो एलसिएम के छ? एबी छ है। योसँग के छैन? योसँग ए छैन, त्यसैले यसमा ए हाल्नुहोस्। अब यहाँ एबी छ, यहाँ पनि एबी छ, योसँग सबै कुरो छ, त्यसैले यसमा के हाल्नु परेन। अब योसँग ए छ, योसँग एबी छ है। अब योसँग के छैन? योसँग बी छैन, त्यसैले अब यहाँ बी हाल्नुहोस् है। त्यसैले के हुने रहेछ एलसिएम लिँदाखेरि है? एलसिएम लिँदाखेरि एसी x1, यो भनेको बिसी y1 र यो भनेको यो सी स्क्वायरलाई चाहिँ मैले लास्टमा लेखेँ, त्यसैले सी स्क्वायर लास्टमा भयो, मुनि एबी भयो। अब यसबाट यो सी झिकिदिनुहोस् है, यहाँ सी कमन छ, यहाँ पनि सी छ, यहाँ पनि सी छ, त्यसैले सी झिकिदिनुहोस्। सी झिक्दाखेरि के बाँकी रह्यो? AX1 plus BY1 plus c भयो र यो एबीलाई यतातिर लेख्नुहोस् है। अब के गर्नुहोस् भने अब यसलाई मोडुलसलाई छुट्याइदिनुहोस् है, यसलाई छुट्याइदिनुहोस्, यसलाई छुट्याउन पाइन्छ। तपाईँ x into a into b छ भने यसलाई अब एक्स ए बी यसरी छुट्याउन पाइन्छ, त्यसैले यसलाई मैले छुट्याइदिएँ र यसलाई अब हामी इक्वेसन 1 भनौँ। अब हामी इक्वेसन 1 भनौँ है। एरिया अफ ट्रायङ्गल चाहिँ हामीले तिनवटा पोइन्टबाट निकाल्यौँ, तर हामीले क्लास 10मा चाहिँ एरिया अफ ट्रायङ्गल भनेर हामीले के पढेका थियौँ? एरिया अफ ट्रायङ्गल भनेको त तपाईँहरूलाई कण्ठै होला, हाफ बेस इन्टु हाइट। र मैले अघि धेरैचोटि भनिसकेको छु, यो हाइट भनेको पर्पेन्डिकुलर हो, हाफ बेस भनेको के हो? यसमा हेर्नुहोस्, यो क्युआर, हाइट भनेको के हो? पर्पेन्डिकुलर, यो हुन्छ। अब हामीले यो फर्मुला युज गर्छौँ है। एरिया अफ ट्रायङ्गल भनेको हाफ बेस इन्टु हाइट युज गर्छौँ र यो पिएम चाहिँ अब हामी यसरी निकाल्छौँ है। अब यो पिएम निकाल्नुभन्दा पहिला क्युआर भनेको निकालौँ है। यसबाट क्युआर भनेको कति हुन्छ त्यो निकालौँ। क्युआर भनेको यसमा दुईवटा पोइन्ट हो है। यो क्यु भनेको एउटा पोइन्ट हो, आर भनेको एउटा पोइन्ट हो। अब हामीले यसमा डिस्टेन्स फर्मुला लाउने हो भने क्युआर भनेको x3 minus x2 को whole square plus y3 minus y2 को होल स्क्वायरको अन्डर रुट हुन्छ है। अब यसमा x3 भनेको कति हो? 0। x2 भनेको कति छ? माइनस सी बाई ए छ है। त्यसैले माइनस इन्टु माइनस भनेको प्लस भयो, त्यसैले सी बाई ए को whole square plus y3 भनेको कति छ? Minus c by b, y2 भनेको 0 छ है, त्यसैले यसको होल स्क्वायर है। यो गर्दाखेरि के हुन्छ? C square by a square plus c square by b square आउँछ है। यहाँको c square by a square plus c square by b square है। अब यसलाई एलसिएम लिनुहोस् है। एलसिएम लिँदाखेरि जस्ट सजिलो छ है। अब यो ए स्क्वायर, योसँग ए स्क्वायर छ, यहाँ हाम्रो LCM a square b square छ। योसँग के छैन? बी स्क्वायर छैन, त्यसैले बी स्क्वायर यहाँ हाल्नुहोस्। योसँग के छैन? ए स्क्वायर छैन, त्यसैले ए स्क्वायर यहाँ हाल्नुहोस् है। यसरी गर्दा पनि भयो, अथवा तपाईँहरूले चाहिँ यसलाई यसरी पनि गर्न सक्नुहुन्छ। यसलाई के गर्नुहोस् भने ए स्क्वायर बी स्क्वायरलाई यहाँ लेख्नुहोस्, यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्। क्रस मल्टिप्लाई गर्दाखेरि बी स्क्वायर सी स्क्वायर हुन्छ, यो प्लस भनेको प्लस भयो, यो र यो क्रस मल्टिप्लाई गर्दाखेरि ए स्क्वायर सी स्क्वायर हुन्छ है। यो रुट भनेको रुट भयो है। यसरी आयो है। अब यहाँ हेर्नुहोस् है, अब यहाँ सी स्क्वायर कमन छ है, त्यसले सी स्क्वायरलाई झिकिदिनुहोस्, कमन झिकिदिनुहोस् है। अब यो के हुन्छ, योसँग पनि स्क्वायर छ, योसँग पनि स्क्वायर छ, योसँग पनि स्क्वायर छ है। स्क्वायर भएको चाहिँ अब बाहिर निस्किन्छ होइन, र स्क्वायर नभएको चाहिँ भित्र बस्छ है। त्यो भनेको b square plus a square चाहिँ भित्र बस्छ, त्यसैले मैले यसलाई a square plus b square लेखेँ, ठाउँ चेन्ज गरेँ। ए हेर्नुहोस् है, स्क्वायर भएको चाहिँ के हुन्छ, बाहिर निस्किन्छ है। स्क्वायर भएको चाहिँ अब सीसँग स्क्वायर छ, एसँग पनि स्क्वायर छ, बीसँग पनि स्क्वायर छ, यिनीहरू चाहिँ बाहिर निस्किन्छ, अरू चाहिँ भित्र बस्छ है। र यो भ्यालु भनेको पोजिटिभ हुनुपर्छ। यो मोडुलस किन लेखिरहेको छु भने यो लेन्थ भनेको चाहिँ हाम्रो जहिले पनि पोजिटिभ हुने भएको हुनाले यसलाई चाहिँ मैले यस्तो लेखिरहेको छु है। अब हामी एरिया अफ ट्रायङ्गल भनेको के भन्न सक्छौँ? हाफ बेस इन्टु हाइट भन्न सक्छौँ। बेस भनेको क्युआर, हाइट भनेको पिएम भयो, हाफ भनेको हाफ भयो, क्युएम भनेको अघिकोबाट हेर्ने हो भने c by ab root under a square plus b square into PM आउँछ। र हाम्रो इक्वेसन 1 र इक्वेसन 2 दुइटै भनेको एरिया अफ ट्रायङ्गल हो है, दुइटै एरिया अफ ट्रायङ्गल हो। त्यसैले यो दुइटालाई इक्वेट गऱ्यो भने हाम्रो के आउँछ है, इक्वेसन 1बाट र इक्वेसन 2बाट अब यो दुईवटालाई इक्वेट गर्ने है। 2बाट हाम्रो एरिया अफ ट्रायङ्गल भनेको कति छ हेर्नुहोस्, half c by a root under a square plus b square into PM छ। र इक्वेसन 1बाट हाम्रो एरिया अफ ट्रायङ्गल भनेको half c by a ax1 plus by1 plus c छ है। अब यो र यो काट्नुहोस्, सेम छ। अब पिएम भनेको के हुन्छ, यसलाई यता लानुहोस्, त्यो गर्दाखेरि root under a square plus b square हुन्छ है। त्यसैले पिएम भनेको के हुने रहेछ, पिएम भनेको modulus ax1 plus by1 plus c by root under a square plus b square है। यो भनेको चाहिँ के हो, किन यो दिइरहेको छ, यो भनेको पोजिटिभ हुनुपर्छ है भनेर यो चाहिँ दिएको हो। तपाईँहरूले यसरी यसलाई चाहिँ कुनै कुनै बुकमा चाहिँ plus minus ax1 plus by1 plus c root under a square plus b square पनि लेखेको पाइन्छ। र यो प्लस माइनस भनेको यो पिएमको दुईवटा भ्यालु हुन्छ भन्न खोजेको होइन कि यदि यो नेगेटिभ आयो भने यहाँ तपाईँले नेगेटिभ लिनुहोस्, यो भ्यालु नेगेटिभ आयो भने यहाँ नेगेटिभ लिनुहोस्, पोजिटिभ आयो भने पोजिटिभ लिनुहोस् भन्न खोजेको है। तर मैले चाहिँ यो फलो गर्छु है। यसरी हामीले के निकाल्न सक्छौँ, length of perpendicular from point P x1 y1 to the line ax plus by plus c equal to 0 भनेको के रहेछ, यो रहेछ है। अब हामी डिस्टेन्स बिट्विन प्यारल लाइन निकालौँ है। अघि हामी पर्पेन्डिकुलर लाइनको लेन्थको कन्सेप्टबाट हामी अब प्यारल लाइनको बिचको डिस्टेन्स निकाल्छौँ। यसमा दुईवटा प्यारल लाइनहरू छ, ax plus by plus c1 र ax plus by plus c2। र अघि मैले भनिहालेँ प्यारल लाइनको के फरक हुन्छ, प्यारल लाइनको चाहिँ यो कोन्स्ट्यान्ट फरक हुन्छ, यो c1 छ भने यो c2 छ, यो के हुन्छ कोन्स्ट्यान्ट फरक हुन्छ है। र प्यारल लाइनहरूको स्लोप, यिनीहरू प्यारल छ कि छैन भनेर चेक गर्नको लागि तपाईँले स्लोप निकाल्नुहोस् है। स्लोप भनेको के हो, माइनस कोफिसिएन्ट अफ एक्स भनेको यो ए हो बाई कोफिसिएन्ट अफ why हो है, त्यो भनेको बी हो है। यसमा पनि के छ, माइनस ए बाई बी छ है। स्लोप इक्वल छ, यिनीहरू प्यारल छ। अब यो प्यारल छ भने यो दुईवटा प्यारल लाइनको डिस्टेन्स कसरी निकाल्ने, त्यसलाई चाहिँ मैले डी भनेको छ। यो डिस्टेन्स निकाल्नु पर्ने छ। अब हामी त्यो निकालौँ। यदि यो दुईवटा लाइन छ भने अब मैले के गर्छु भने यो x1 y1 भनेको चाहिँ फर्स्ट लाइनमा पर्छ भनेर मैले लेट गर्छु है। यो px1 y1 भनेको चाहिँ कुनै एउटा पोइन्ट जुन चाहिँ हाम्रो ax plus by plus c1 यो लाइनमा पर्छ भनेर मैले एज्युम गरेको छु। यदि यो लाइनमा यो पोइन्ट चाहिँ यो लाइनमा पर्छ भने यसले के गर्नुपर्छ, यसलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ। त्यसैले के गर्ने, अब ax1 plus by1 plus c1 equal to 0 हुन्छ है। यो पोइन्ट यसमा हाल्ने, त्यो हाल्दाखेरि के आउँछ, ax1 plus by1 plus c1 equal to 0 आउँछ। अब यसबाट हामी के भन्न सक्छौँ, ax1 plus by1 भनेको चाहिँ यो c1लाई तपाईँले आरएचएसमा लानुहोस्, त्यो गर्दाखेरि साइन चेन्ज हुन्छ, माइनस c1 हुन्छ। यसरी मैले ax1 plus by1 भनेको माइनस c1 हुन्छ भन्न सक्छु। अब हामी यसलाई छोडिदिउँ एकछिन। अब हामी यो पोइन्टबाट यो लाइनको पर्पेन्डिकुलर डिस्टेन्स निकाल्छौँ है। त्यो भनेको के हो, यसको फर्मुला के छ, ax1 plus by1 plus c divide by root under a square plus b square छ है। अब यो ए भनेको के हो, क्यापिटल ए भनेको यो स्मल ए हो है। x1 भने x1 छ, बी भनेको के हो, यो स्मल बी हो, y1 भनेको y1 छ है। यो सी भनेको के हो, यो c2 हो है। र यो ए भनेको ए नै छ, बी भनेको बी नै छ है। यो हुने रहेछ है। अब हाम्रो ax1 plus by1 भनेको कति छ हेर्नुहोस्, यहाँ माइनस c1 छ है। अब त्यो माइनस c1 यहाँ हाल्नुहोस्, यो c2 भनेको c2 भयो, मुनिकोलाई जस्तोको त्यस्तै राखेको छ है। अब यो c2लाई अगाडि लेखौँ, c1लाई पछाडि लेखौँ, माइनसलाई पछाडि लेखौँ। त्यो गर्दाखेरि c2 minus c1 by root under a square plus b square हुने रहेछ है। यो दुईवटा बिचको पर्पेन्डिकुलर डिस्टेन्स भनेको के हुने रहेछ, c2 minus c1 divide by root under a square plus b square हुने रहेछ है। यसमा तपाईँले c1 minus c2 पनि गर्दा के फरक पर्दैन, तपाईँले यो पनि गर्न सक्नुहुन्छ, किनकि यसमा मोडुलस छ, तपाईँले यसलाई जता लेखे पनि केही फरक छैन है। त्यसैले तपाईँले c1 minus c2 लेखे नि हुन्छ, c2 minus c1 लेखे नि हुन्छ है। यो तपाईँहरूले सम्झिनु होला है, इम्पोर्टेन्ट। यो चाहिँ एमसिक्यूमा इम्पोर्टेन्ट छ है। अब हामी bisector of the angles between two straight line हेरौँ। यो चाहिँ लास्ट पार्ट हो। र यो बाइसेक्टर भनेको चाहिँ कुनै कुरालाई तपाईँले दुईटा इक्वल पार्टमा डिभाइड गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी बाइसेक्टर भन्छौँ। र यदि हामीसँग यसमा यो एङ्गलको कुरा भएको हुनाले यसमा चाहिँ एङ्गल बाइसेक्टरको कुरा गर्नुपर्ने हुन्छ। यो एङ्गल ए छ, यदि यो एङ्गल एलाई चाहिँ हैन एउटा लाइनले चाहिँ इक्वल पार्टमा डिभाइड गर्छ, यो यदि यो एक्स छ भने यसलाई पनि एक्समा डिभाइड गर्छ भने यसलाई चाहिँ हामी के भन्छौँ, एङ्गुलर बाइसेक्टर भन्छौँ है। र यसमा पनि हामीले त्यही एङ्गुलर बाइसेक्टरको कुरा गरिरहेका छौँ, किनकि angles between two straight line भनेको छ। यसमा चाहिँ दुईवटा स्ट्रेट लाइन है, त्यो दुईवटा स्ट्रेट लाइनलाई चाहिँ मैले L1 र L2 लिएको छु। र यो दुईवटा लाइन लिँदाखेरि के हुन्छ, यो लाइनको दुईवटा एङ्गल हुन्छ है। जस्तै यो एङ्गल र यो एङ्गल भनेको एउटै एङ्गल भयो हैन, एउटा एङ्गल भयो। अर्को एङ्गल भनेको यो एङ्गल र यो एङ्गल भयो है। यसमा दुईवटा एङ्गल भएको हुनाले बाइसेक्टर पनि के हुन्छ, दुईवटा हुन्छ है। एउटा चाहिँ यसलाई बाइसेक्ट गर्ने, अर्को चाहिँ यसलाई बाइसेक्ट गर्ने है। त्यसैले त्यो बाइसेक्टरहरूलाई चाहिँ मैले B1 र B2 है, किनकि दुईवटा एङ्गल हुने भएको हुनाले बाइसेक्टर पनि दुईवटा हुन्छ, त्यसलाई चाहिँ मैले B1 र B2 माने, यो B1 र B2 माने। र अब यो बाइसेक्टरमा हामीले कुनै एउटा पोइन्ट लिने हो भने है, जस्तै यसमा मैले P भन्ने पोइन्ट लिने हो भने यो P भन्ने पोइन्ट चाहिँ यो L1 र L2बाट के हुन्छ, इक्विडिस्टेन्स हुन्छ है। यो P भन्ने पोइन्ट चाहिँ के हुन्छ, L1 र L2बाट इक्विडिस्टेन्स हुन्छ। त्यो भन्नु मतलब के छ, यो L1बाट पनि यो x distance छ भने यो L2बाट पनि के हुन्छ, x distance हुन्छ है। त्यसैले यसलाई मैले के गरेँ, इक्वल देखाएँ है। त्यसै गरी मैले अर्को बाइसेक्टरमा पनि मैले यो P भन्ने पोइन्ट लियो भने के हुन्छ, यो L1 भन्ने पोइन्टबाट, L1 भन्ने लाइनबाट र L2 भन्ने लाइनबाट यो के हुन्छ, इक्विडिस्टेन्स हुन्छ है। त्यो चाहिँ तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ है, के हुन्छ, इक्विडिस्टेन्स हुन्छ, किनकि यो र यो भनेको कङ्गुरेन्ट ट्रायङ्गल हो, त्यसैले यो इक्विडिस्टेन्स हुन्छ है यदि एङ्गुलर बाइसेक्टर छ भने। त्यसैले मैले यसमा के लेखेँ, PN1 is equal to PN2 लेखेँ है। अब हाम्रो यो PN1 भनेको के हो, PN1 भनेको के हो भने यो पोइन्ट P बाट लाइन L1 मा पर्पेन्डिकुलरको लेन्थ हो, length of perpendicular from P to line L1 हो है। त्यो भनेको के भन्छ, त्यो भनेको तपाईले चाहिँ ax1 plus by1 plus c by root under a square plus b square भनेर पढ्नु भएको थियो है। भर्खरै हामीले त्यो पढेका थियौँ। र यसमा चाहिँ यो लाइन L1 भनेको चाहिँ a1x plus b1y plus c1 भएको हुनाले अब यसमा हामीले x1 y1 हाल्दाखेरि के हुन्छ? A1x1 plus b1 y1 plus c1 divide by अब चाहिँ root under a1 square plus b1 square भन्छ है, PN1 भनेको। अब यसमा हामी x2 x1 y1 हाल्छौँ यो लाइन 2 मा। त्यो गर्दाखेरि चाहिँ a2 x1 plus b2 y1 plus c2 by root under a2 square plus b2 square हुन्छ है। यो हुन्छ है। यो दुईवटा के हुनुपर्छ? इक्वल हुनुपर्छ। र यसमा अब हामी के गर्छौँ, यसलाई जेनरल गर्छौँ है। यसमा दुईवटा बाइसेक्टर हुने भएको हुनाले अब हामी यो मोडुलसलाई हटाएर अब हामी चाहिँ प्लस माइनस लेख्छौँ है, प्लस माइनस लेख्छौँ। x1 y1 को ठाउँमा पनि अब हामी x र y लेख्छौँ है। अब हामी कुनै एउटा पोइन्ट x, y लिन्छौँ र अब हामी त्यो मोडुलस हटाएर हामी प्लस माइनस राख्छौँ, किनकि बाइसेक्टर भनेको कति हुन्छ? दुईवटा बाइसेक्टर हुन्छ। त्यसैले हामी यो एउटा प्लसले एउटा बाइसेक्टरको इक्वेसन दिन्छ, माइनसले अर्को बाइसेक्टरको इक्वेसन दिन्छ। त्यसैले हामी प्लस माइनस हाल्छौँ है, अघिकोमा प्लस माइनस हाल्छौँ है। यसरी यसले के दिन्छ? यसले चाहिँ दुईवटा बाइसेक्टरको इक्वेसन दिन्छ है। यसले के दिन्छ? बाइसेक्टरहरूको इक्वेसन दिन्छ है। प्लसले एउटा इक्वेसन दिन्छ, माइनसले अर्को बाइसेक्टरको इक्वेसन दिन्छ है। यो तपाईहरुले सम्झिनु होला है। बिबिआई भेरी इम्पोर्टेन्ट है, एकदम इम्पोर्टेन्ट। तपाईहरुलाई क्लास 11 मा यही मात्र पढ्नुपर्ने हुन्छ तपाईहरुले, त्यसैले यसलाई मैले भेरी भेरी इम्पोर्टेन्ट भने। अब हामी बाइसेक्टर कन्टेनिङ ओरिजिन हेरौँ है। अब यसमा हेर्नुहुन्छ भने यो L1 र L2 ले ओरिजिनलाई कन्टेन गरेको छ है। त्यसै गरी यो P भन्ने पोइन्ट चाहिँ के छ? यो बाइसेक्टर B1 मा छ है। यदि यो P र O भन्ने के छ, यो P भन्ने पोइन्ट र O भन्ने पोइन्ट एउटै साइडमा छ है, एउटै एरियामा छ। हेर्नु त, यो P र O एउटै के छ? एरियामा छ है, एउटै साइडतिर छ भने के हुनुपर्छ? यो P र O एउटै साइडमा छ भने त्यो बेला चाहिँ हाम्रो के हुनुपर्छ? यो C1 र C2 को साइन एउटै हुनुपर्छ है। किन? अघि हामीले टु साइड अफ अ लाइनमा के पढेका थियौँ भने जस्तै यसमा तपाईँले ओरिजिन हाल्नुहोस् है। यसमा ओरिजिन हाल्दाखेरि के हुन्छ? यो 0 हुन्छ। यसमा x भनेको 0 हुन्छ, y भनेको पनि 0 हुन्छ है। यसमा पनि x भनेको 0 हुन्छ, y भनेको 0 हुन्छ है। त्यो गर्दाखेरि C1 हुन्छ, अर्को C2 हुन्छ। यो C1 र C2 को एउटै साइन छ भने के हुन्छ? यिनीहरू एउटै साइडमा पर्छ है। त्यसैले के हुनुपर्छ? यदि P र O एउटै साइडमा छ भने यिनीहरूको साइन के हुनुपर्छ? सेम हुनुपर्छ है। त्यसैले यसमा पनि प्लस छ, यसमा पनि प्लस हुनुपर्छ है। त्यसैले के रहेछ? बाइसेक्टर कन्टेनिङ ओरिजिन भनेको a1x plus b1y plus c1 है। यसमा प्लस लिनुभयो भने के गर्छ? त्यसले चाहिँ बाइसेक्टर कन्टेनिङ ओरिजिन दिन्छ है। र यसमा चाहिँ यदि C1 र C2 चाहिँ एउटै साइन छ भने, यदि फरक फरक साइन छ भने त्यसले चाहिँ बाइसेक्टर कन्टेनिङ ओरिजिन दिँदैन है। यसमा चाहिँ C1 र C2 को एउटै साइन छ भने यसमा प्लस लिनुभयो भने के दिन्छ? त्यसले चाहिँ बाइसेक्टर कन्टेनिङ ओरिजिन दिन्छ है। यदि फरक फरक साइन छ, C1 र C2 को फरक फरक छ भने त्यसलाई सेम पार्ने हो, त्यसलाई चाहिँ माइनसले मल्टिप्लाई गरेर सेम पार्ने हो। त्यो चाहिँ हामी एक्सर्साइज गर्दाखेरि हेर्छौँ। र अब हामी नोट 2 हेरौँ है। अब बाइसेक्टर अफ एक्युट एङ्गल है। र मैले अघि भनिहालेँ लाइनमा चाहिँ दुईवटा एङ्गल हुन्छ, एउटा चाहिँ एक्युट एङ्गल हुन्छ, अर्को चाहिँ अब्टुस एङ्गल हुन्छ है। एक्युट एङ्गल भनेको चाहिँ 0 टु 90 है, 0 भन्दा ठुलो, 0देखि 90 भन्दा सानो है। र अर्को चाहिँ अब्टुस भनेको चाहिँ 90 भन्दा ठुलो, 180 भन्दा सानोलाई चाहिँ हामी अब्टुस एङ्गल भन्छौँ। र अब यो कसरी एक्युट एङ्गल हो कि अब्टुस एङ्गलको बाइसेक्टर हो त्यो पत्ता लगाउने, त्यसको लागि चाहिँ के गर्छौँ भने जस्तै यो L1 र B1 को एङ्गललाई चाहिँ मैले ठिटा मान्छु है। के गर्छु? L1 र B1 को एङ्गललाई मैले ठिटा मान्छु। अब मैले यो ठिटाको भ्यालु निकाल्छु। यदि यो ठिटाको भ्यालु चाहिँ लेस देन 45 डिग्री आयो भने त्यो चाहिँ एक्युट एङ्गलको बाइसेक्टर रहेछ यो B1 भन्ने। यदि यो ठिटाको भ्यालु 45 डिग्री आयो भने यो भनेको अब्टुस एङ्गल रहेछ है। त्यसैले यो चाहिँ के हुने रहेछ? अब्टुस एङ्गलको बाइसेक्टर हुने रहेछ भनेर थाहा पाउने है। यसरी तपाईँले एक्युट एङ्गल हो कि अब्टुस एङ्गल हो त्यो त्यसरी थाहा पाउने। र अर्को नोट 3 भनेको के हो भने bisector are perpendicular to each other भनेको छ है। यो बाइसेक्टर, यो दुईवटा बाइसेक्टर चाहिँ जहिले पनि के हुन्छ? पर्पेन्डिकुलर हुन्छ है।
जहिले पनि के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। दुईवटा बाइसेक्टर चाहिँ जहिले पनि राइट एङ्गल हुन्छ, जहिले पनि पर्पेन्डिकुलर हुन्छ है। लाइन चाहिँ पर्पेन्डिकुलर, यो L1 L2 चाहिँ तपाईँको पर्पेन्डिकुलर होस् नहोस्, तर B1 र B2 चाहिँ जहिले पनि के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। यो तपाईँले नोट 3 मा सम्झिनु होला, यो चाहिँ एमसिक्यूमा इम्पोर्टेन्ट छ। अब यो कसरी पर्पेन्डिकुलर हुन्छ त्यो हेरौँ है। मैले यहाँ सजिलोको लागि मैले चाहिँ यस्तो गरेँ है। मैले सजिलो लागि मैले यस्तो गर्छु। यदि यो एङ्गल थिटा हो भने यो भनेको कति हुन्छ? 180 माइनस थिटा हुन्छ है। यति कुरा सम्झिनु होला। अब बाइसेक्टरले के गर्छ? यो भनेको बाइसेक्टर B1 है। यो थिटा छ भने यसलाई पनि आधा पार्छ, यसलाई पनि के गर्छ? आधा पार्छ। अर्को बाइसेक्टरले के गर्छ है? यो 180 माइनस थिटा छ भने यसलाई पनि आधा पार्छ, यसलाई पनि आधा पार्छ है। 180 माइनस थिटाको आधा भनेको कति हुन्छ? यो भनेको 180 बाई 2 भनेको 90 माइनस थिटा बाई 2लाई थिटा बाई 2 हुन्छ है। यो भनेपछि यो एङ्गल पनि के हुन्छ? 90 माइनस थिटा बाई 2 हुन्छ, यो पनि 90 माइनस थिटा बाई 2 हुन्छ है। यहाँ हेरौँ है, अब यसलाई फेरि अलि ठुलोमा है। यो भनेको B1 भयो, यो भनेको बाइसेक्टर 2 भयो है। यो कति छ? यो थिटा बाई 2, यो पनि थिटा बाई 2। यो कति हुने रहेछ? यो 90 माइनस थिटा बाई 2, यो पनि 90 माइनस थिटा बाई 2 है। अब B1 र B2 को एङ्गल भनेको के हो? यो एङ्गल हो है। हेर्नुहोस्, यो भनेको के हो? 90 minus theta by 2 plus theta by 2 है। यो भनेको कति हुन्छ? 90 डिग्री हुन्छ है। त्यसैले सधैँ बाइसेक्टरहरू के हुने रहेछ? पर्पेन्डिकुलर हुने रहेछ भनेर है। र अब अर्को भिडियोमा चाहिँ हामी एक्सर्साइजहरू गर्छौँ र त्यो एक्सर्साइज गर्नुभन्दा पहिला तपाईँहरूले चाहिँ यो कुराहरू सम्झिनु होला, यो फर्मुलाहरू सम्झिनु होला। त्यो गर्दाखेरि चाहिँ तपाईँहरूलाई एक्सर्साइजहरू गर्न सजिलो हुन्छ। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.